नमस्कार, हामी यति बेला काठमाडौँको राष्ट्रिय सभागृहको अगाडिपट्टि छौँ। भृकुटी मण्डपस्थित राष्ट्रिय सभागृहमा यति बेला मनोनयन दर्ता गराउनेहरूको भिड लागेको छ। आगामी वैशाख 31 गतेलाई लक्षित गर्दै मनोनयन दर्ता गराइँदैछ। वैशाख 31 गते स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न हुँदैछ। प्रदेश नम्बर 3, 4 र 6 मा वैशाख 31 गतेका लागि निर्वाचन तोकिएको छ। मतदानको समय तोकिएको छ वैशाख 31 गते र सोही कार्यक्रमका लागि आज मनोनयन दर्ता हुँदैछ। यो सभागृहमा काठमाडौँ महानगरपालिकाका उम्मेद्वारहरू मनोनयन दर्ताका लागि आइरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूबाट उम्मेदवारी दर्ता गर्नेहरूको भिड लागेको छ। यहाँ विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू नारा जुलुससहित उम्मेदवारी दर्ताका लागि राष्ट्रिय सभागृहमा आइपुगेको हामीले देखेका छौँ। यति बेला विभिन्न राजनैतिक दलहरू नाचगान सहित आइरहेका छन्। कतिपय राजनैतिक दलहरू नारा जुलुस सहित आइपुगेका छन्। कतिपय राजनैतिक दलहरू गाडी रिजर्भ गरेर आएका हामीले देखेका छौँ र यो दृश्य देख्दा लाग्छ अब वैशाख 31 गते निर्वाचन पक्कै हुनेछ। यसभन्दा अगाडि भएका केही संशयहरू टरेको जस्तो देखिएको छ। आजको माहौल देख्दाखेरि लाग्छ अब वैशाख 31 मा पहिलो चरणको निर्वाचन सम्पन्न हुनेछ र जेठ 31 मा दोस्रो चरणको निर्वाचन सम्पन्न हुनेछ, किनभने यो माहौलले अब निर्वाचन पक्कै हुन्छ भन्ने देखाएको छ। विभिन्न राजनैतिक उतार चढावहरू भइरहेका छन्। यहाँको यो राजनैतिक माहौल देख्दा निर्वाचन पछाडि धकेलिन्छ भन्नेमा कुनै पनि शङ्का देखिँदैन। नेपाल तारा डट कमका लागि महेन्द्र पाण्डे र रविन्द्र सुवेदी।